यो माइती र मण्डलाबाट अगाडि जाने क्रममा ठुलो नेपाल प्रहरीको तैनात छ र नेपाल प्रहरीले चाहिँ ब्यानर खोसेर जबरजस्ती गरिएको हामी देख्न सक्छौँ। र यति बेला यहाँ देख्न सक्नुहुन्छ डिएसपी इन्सपेक्टर चाहिँ ठुलो सङ्ख्यामा छ, उहाँहरूले चाहिँ खोसेको देखिन्छ। बिचरा यसरी चाहिँ तनातन गरिएको छ र यसरी चाहिँ बल प्रयोग गरिएको देखिन्छ। हामी यो बल प्रयोग एकदम हानाहालको स्थिति, हाताहालको स्थिति भएको देखिन्छ। हाताहालको ल यहाँ हानाहालको स्थिति भएको देखिन्छ। महिलाहरू छोएको छ, महिलामाथि हातपात भएको देखिन्छ। यति बेला नेपाल प्रहरीले मानव अधिकार आयोगमा जान नदिएर यहाँ चाहिँ पुरै समातेको देखिन्छ। यहाँ भडभाड देखिन्छ, यहाँ एकदम ब्यानर खोसिएको छ। यो आन्दोलन यसले कसरी हुन्छ, यति बेला यो नेपालको सरकार, नेपालको सङ्घ संस्था अदालतले के गर्छ, प्रहरीले पुरै बल प्रयोग गरेको देखिन्छ।
नवराजका हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दमनकारी डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नवराजका हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सोमकान्त मैनाली न्यायाधीशलाई कारबाही गर, कारबाही गर, कारबाही गर। मातृका भण्डारी न्यायाधीशलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
भन्दाखेरि उहाँहरूले जबरजस्ती हामीन हातपात गरिकन हाम्रा चाहिँ आउन हातमा खाला खाने यस्ता गरी जबरजस्ती गरेर ढालिदिनु भयो। मेरो यहाँ टाउकोमा चोट लाग्यो, पहिला भुकुमा गेलन चोट लाग्यो टाउको, यस्ता गरेर धक्क्याइदिनु भयो, धक्क्याइकन हातपात गर्नुभयो उहाँहरूले।
तपाईँमाथि हातपातै भयो? कसले, महिला प्रहरीले गर्नुभयो कि कसले?
महिला प्रहरी एकजना मात्र थिइन्, उनले केही गरेका छैनन्, पुलिसले गरे हुन्।
प्रहरी।
यो दुईटा डिएसपीलाई तत्काल बर्खास्त गरेर कारबाही गर, कारबाही गर, कारबाही गर। यो दुईटा डिएसपीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो आमालाई लात हान्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आमाको छातीमा हात हाल्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आमाको छातीमा हात हाल्ने दुईटा डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पीडितहरू परिवारहरू हामी यो सानो 2 वर्ष नपुगेको बच्चा चेपेर आएको छौँ, त्यसलाई चाहिँ मैले चाहिँ माछा चेपेको जस्तो गरेर मैले तानेर यतातिर गरेर उसलाई बचाएको छु। यही हो सुरक्षा भने, सुरक्षाकर्मीले गर्ने व्यवहार भने यही हो।
महिलाहरू छोएको छ, महिलामाथि हातपात भएको देखिन्छ। यति बेला नेपाल प्रहरीले मानव अधिकार आयोगमा जान नदिएर यहाँ चाहिँ पुरै समातेको देखिन्छ। यहाँ भडभाड देखिन्छ, यहाँ एकदम ब्यानर खोसिएको छ। यो आन्दोलन यसले कसरी हुन्छ, यति बेला यो नेपालको सरकार, नेपालको सङ्घ संस्था अदालतले के गर्छ, प्रहरीले पुरै बल प्रयोग गरेको देखिन्छ। र यति बेला नेपाल प्रहरीको देखिन्छ, ठुलो देखिएको छ। हामी देख्न सक्छौँ आदरणीय दर्शकहरू, यति बेला यो माइती र मण्डलाबाट अगाडि जाने क्रममा ठुलो नेपाल प्रहरीको तैनात छ र नेपाल प्रहरीले चाहिँ ब्यानर खोसेर जबरजस्ती गरिएको हामी देख्न सक्छौँ। र यति बेला यहाँ देख्न सक्नुहुन्छ डिएसपी इन्सपेक्टर चाहिँ ठुलो सङ्ख्यामा छ, उहाँहरूले चाहिँ खोसेको देखिन्छ। बिचरा यसरी चाहिँ तनातन गरिएको छ र यसरी चाहिँ बल प्रयोग गरिएको देखिन्छ। हामी यो बल प्रयोग एकदम हानाहालको स्थिति, हाताहालको स्थिति भएको देखिन्छ। हाताहालको ल यहाँ हानाहालको स्थिति भएको देखिन्छ। एकदम हाताहालको स्थिति भएको छ यहाँ देखिन्छ, हामी त्यो देखिन्छ एकदम ठुलो सङ्ख्या।
नवराजका हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दमनकारी डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नवराजका हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सोमकान्त मैनाली न्यायाधीशलाई कारबाही गर, कारबाही गर, कारबाही गर। मातृका भण्डारी न्यायाधीशलाई कारबाही गर, कारबाही गर, कारबाही गर। यो दुईटा डिएसपीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दलितलाई दमन गर्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई मार्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई दमन गर्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिदी बहिनीलाई लात हान्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पीडित परिवारलाई लात हान्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिदी बहिनीहरूलाई लात हान्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नवराजका आमालाई लात हान्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई लात हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलितलाई दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सामन्ती पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सामन्तीहरूको शोषकहरूको पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित विरोधी पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई अन्याय गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो दुईटा डिएसपीलाई तत्काल बर्खास्त गरेर कारबाही गर, कारबाही गर, कारबाही गर। यो दुईटा डिएसपीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो आमालाई लात हान्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आमाको छातीमा हात हाल्ने दुईटा डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सामन्तीहरूको पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितको हत्या, दलितमाथि दमन गर्ने दमनकारी पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलित किन मारेको? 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 हामीलाई हात किन हालेको? हामीलाई हात किन हालेको? दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी आफै आउँथ्यौँ, यिनीहरू के हामीले सुरक्षा चाहिएको थियो र हामीले सुरक्षा चाहिएको थियो।
नवराज विकको परिवार सहित यो टिम यति बेला राष्ट्रिय मानव अधिकार आयोगमा हुनुहुन्छ। नमस्कार सबैलाई।
नमस्कार।
तपाईँ मानव अधिकार आउनुभयो, यहाँ आज के भयो?
हजुर,
तपाईँमाथि धरपकड भयो भन्ने छ।
हामी सर उताबाट आफै ब्यानर ल्याइकन आइराखेका थियौँ, हामीले केही चाहिएको थिएन। हामीले सुरक्षाकर्मी जान्छन् न जानन् भन्ने हामीलाई थाहा पनि थिएन। आउनुभयो उहाँहरू ठिकै छ, सुरक्षाकर्मी आउनुभयो केही भएन। हामीले सिर्फ त्यो ब्यानर समातिकन जुन त्यो अपराध गर्ने उनी तिनी न्यायाधीशहरू, उच्च अदालतका दुईवटा न्यायाधीशले हाम्रो जाति विशेष होइन भनिकन, जुन केटी र केटीको आमा न छुवाछुत होइन भनिकन त्यहाँको न्यायाधीशले हाम्रो अपराध गरे न्यायाधीशको हामीले फुटा समातेर हामीले कुनै नारा जुलुस पनि लगाएको थिएनौँ, कुनै केही थिएन। हामी समातेर आइरहेको थियौँ भने
तपाईँमाथि के के भयो भन्नुहोस् त, प्रहरीले के के गर्यो?
हामी आइराखेका थियौँ सर। आइसकेपछि उहाँहरूले के गर्नुभयो भनेपछि बिच बाटोमाथि तपाईँहरूले यो ब्यानर राख्नुहोस् भन्नुभयो। हामीले भन्यौँ कि सर अनि हामीले यो ब्यानर समाति हामीले केही बिराएका छैनौँ, हामी लिन्छौँ, हामी बिच बाटोमा हजुरले जहाँसम्म भन्नुहुन्छ त्यहाँबाट हामी आफै पटाएर राख्छौँ भन्दाखेरि उहाँहरूले जबरजस्ती हामी न हातपात गरिकन हाम्रा चाहिँ आउन हात खाला खाने यस्तो गरी जबरजस्ती गरेर ढालिदिनु भयो। मेरो यहाँ टाउकोमा चोट लाग्यो, पहिला भुकुमा गएन चोट लाग्यो टाउको, यस्तो गरेर धक्क्याइदिनु भयो, धक्क्याइकन हातपात गर्नुभयो उहाँहरूले।
तपाईँमाथि हातपातै भयो? कसले, महिला प्रहरीले गर्नुभयो कि कसले?
महिला प्रहरी एकजना मात्र थिइन्, उनले केही गरेका छैनन्, पुलिसले गरे आउनु, एउटा मात्र छन् महिला प्रहरी, पुलिसले गरे आउनु, महिला प्रहरीले केही गरेका छैन।
प्रहरी, मतलब पुरुष प्रहरीले गर्नुभयो।
उनी अलग्गै थिइन् बिचरा, उनले त नगर्नुहोस् दिदी भन्थिन् है, हामी वरै थियौँ, त्यो ब्यानर नगर्नुहोस् सर भन्दाखेरि हामी जब 6 जना आमा छौँ, उनीहरू 30-40 जना पुलिसहरू छन्। हाम्रो ब्यानर जबरजस्ती हाम्रो हातबाट हामी धक्क्याइकन हानिकन जबरजस्ती त्यस्तो गरेर खोसिकन लियो क्या। त्यस्तै अपराध त उहाँ गरे बेला कमसेकम हाम्रो छोराहरू मारे बेला यस्तै सिल त सोतीमा गर्नुपर्ने हो त। अहिले हामी त एउटा किन हामी अहिले 5 वर्षसम्म हामीले न्याय नपाएको हुनाले तिनी न्यायाधीशको विरोधमाथि किन यस्तो न्याय निसाफ गरे, एउटा हामी जाउँ र धर्ना बस्यौँ, त्यसपछि हामी मानव अधिकारमा जाउँ र एउटा केही न केही सल्लाह सुझाव लिउँ भनिकन पो आएका थियौँ। र हामी त यो पुलिससँग झगडा लडाइँ त होइन त हाम्रो बाटोमा बिच बाटोमा यसरी हामी जबरजस्ती हातपात गरे पुलिसले यस्तो गर्ने यिनीहरूको अधिकार हो कि कसले दियो अधिकार हो? यस्तो गर्न पाउँछन् पाउँदैनन्? हामी मानवमाथि, हामी एउटा पीडितमाथि गर्ने भन्ने न्याय निसाफ कसले दियो यिनीहरू अधिकार? किन गरे हामी यस्तो? हामी पीडित न।
आमा नमस्कार, तपाईँ नवराज विकको मम्मी है?
हजुर हजुर, नवराजको मम्मी।
आज तपाईँमाथि पनि धरपकड हातपात भयो।
हजुर, हातपात भयो, अब उहाँहरूले धकेल पकेल गर्नुभयो, लच्छबिच्छ पार्नुभयो, बुट परे पनि गर्नुभयो। उता जानुहोस् पनि हामी बिहानै ल्याइकन हामी सरासर आउँछौँ सर, हामी बाहिरै राख्छौँ, त्यो बिहानै हामी भित्र लिन्नौँ। अनि हजुर हामीसित के रिसिभी छ र हाम्रा छोराहरू मरेका छन् भन्दाखेरि पनि उहाँले अब त्यो गरिकन हामीहरूलाई धकेल पकेल गर्नुभयो। अनि हामीलाई ल्याउन दिनु भएन। हामीमाथि अब कसैले अब बुटले लाग्यो, कसैले केही भयो, चोटपट लागिकन।
तपाईँहरू अगाडि कति प्रहरी हुनुहुन्थ्यो?
धेरै पहिला आउँदाखेरि 4 जना मात्र हुनुहुन्थ्यो, पछाडि धेरै 3 गाडी 3टा भ्यानहरू आया देख्यौँ हामीले। अब त्यस पछाडि अब हामी अब तानिकन पनि भन्दा पनि उहाँहरूले लुटिकनै ल्याइसक्नुभयो। हाम्रो ब्यानरसहित यहाँ देखाउन दिनु भएन।
ब्यानर प्रहरीले लिनुभयो।
सुर्खेतबाट, हजुर सुर्खेतबाट दुईवटा न्यायाधीशहरूले ऊ गरिकन ल्याउनु भयो। हामीहरूको जात विशेष होइन भन्नुभयो। हामी एक त यहाँ न्यायालयमा जाउँ अनि केही ऊ हुन्छ कि पीडित पक्ष भनेर आएको थियौँ, हामी माथि हातपात भयो सर।
तपाईँ मानव अधिकारभित्र छलफल गरेर पनि निस्किनु भयो, यति बेला गेटमै हुनुहुन्छ, भित्र के भन्नुभयो? तपाईँले सुनाउनु भयो यो पीडा, गेटमा हामीलाई प्रहरीले यसरी धरपकड गर्यो, पुरुष प्रहरीले हामी महिलामाथि गर्यो भनेर सबै व्यथा सुनाउनु भयो।
हजुर, व्यथा सुनायौँ सर हामीले।
के भन्नुभयो भित्र?
हामीले भित्र हामीमाथि प्रहरीले ऊ ब्यानेल ल्याएको ब्यानेल उहाँहरूले ल्याउन दिनु भएन, हामीमा हातपात गरिदिनु भयो, उहाँहरूले हान्नुभयो भनिन भन्यौँ बुटले। कोही
कारबाहीको लागि के गर्छु भन्नुभएको छ?
कारबाहीको लागि अब हामी अब पीडितको भइया अब दलितको उयो न्याय रहन्छ कि भन्ने जस्तो महसुस लाग्यो।
र विस्तृत रूपमा हामी सरसँग कुराकानी गरौँ। सर स्वागत छ। आज तपाईँ यो मुद्दाले, दलितको एउटा मुद्दाले राष्ट्रिय मानव अधिकार आयोगको यो ढोकासम्म ल्याइ पुर्यायो। अब यहाँ धरपकड पनि भयो महिलामाथि, तपाईँहरूमाथि, यो टिममाथि भन्ने पनि छ। खास भएको के थियो ठ्याक्कै?
हामी माइतीघर मण्डलाबाट विगत 15 दिनदेखि झन्डै हामी माइतीघर मण्डलामा बसेका छौँ। माइतीघर मण्डलाबाट हामी शान्तिपूर्ण तवरले प्रहरीले देखाएको बाटोमा हामी राष्ट्रिय मानवाधिकार आयोगमा हाम्रा मुद्दाहरू लिएर राष्ट्रिय मानवाधिकार आयोगमा हामी त्यहाँ प्रवेश गर्दै थियौँ। प्रहरी डिएसपी सुन्दर खनालको नेतृत्व र एकजना डिएसपी यहाँ एकजना के थापा हुनुहुन्छ, एकजना डिएसपी, दुईजनाको नेतृत्वमा आएको प्रहरीले हाम्रा आमाहरूको छातीमा हात हालेर छातीमा बुट बजारेको छ है। हाम्रा यी 5जना आमाहरूलाई लछार पछार पारेर, यो आमाको खुट्टामा चप्पल पनि छैन, यिनीहरू सबैलाई लट्टीपट्टि पारेर कुटपिट गरेर हाम्रो आमाको छाती समातेर तानेको छ यो डिएसपीले। यो दुईवटा डिएसपीको नेतृत्वमा आएका प्रहरीले हामीमाथि दमन गरेको छ।
तपाईँ अग्रस्थानमा हुनुहुन्थ्यो, त्यो महिला प्रहरीले गर्नुभयो कि पुरुष प्रहरीले गर्नुभयो?
हाम्रो लडाइँ होइन हो, महिला प्रहरी त्यहाँ ड्युटीमै छैन। महिला प्रहरी एकजना महिला प्रहरी छ, ऊ त्यहाँ संलग्नै छैन। ऊ महिला प्रहरी प्रहरीले गरेको दमन। हामीले आज यहाँबाट भन्नु परेको कुरा के हो भने हामी कुनै प्रतिबन्धी समूह होइन, हामी सशस्त्र समूह होइन, हाम्रो लडाइँ प्रहरीसँग होइन, प्रहरी बिचमा ठोकिन नआओस् भन्ने मात्रै हाम्रो आज हाम्रो लडाइँ प्रहरीसँग होइन।
अब यो गेटमा भएको तपाईँहरूप्रति भएको व्यवहार जुन प्रहरीले गर्यो भनेर भनिरहनु भएको छ, भित्र छलफल भयो कि नै?
होइन, हामीले प्रहरीका विरुद्धमा अहिले उजुरी पनि मानवाधिकार आयोगमा उजुरी पनि दिएका छौँ, फोटो पनि दिएका छौँ, भिडियो पनि दिएका छौँ, प्रहरीले हामीमाथि गरेको दमन पनि दिएका छौँ। यिनीहरूले हामीलाई नटेरेर हामीलाई दबाएर जे गर्दै पनि हुन्छ भनेर हाम्रो आमाहरूको हातमा छातीमा जसरी बुट बजारेका छन् नि, ती डिएसपीहरूले के कुरा बुझ्नुपर्छ भने प्रहरीभित्र तिमी जस्तै बुट लगाएका अरू दसौँ हजार दलितहरू पनि छन्। सङ्कटकालमा जसरी डिएसपीको घुचुङबाट गोली लाग्थ्यो नि पछाडिबाट, भोलि परिस्थिति बन्यो भने तिम्रो पनि पछाडिबाट गोली लाग्छ। किन? बन्दुक समात्दा सिपाही मेरो भाइ हो भन्ने कुरा नबिर्सिनु। त्यहाँभित्र पुलिसहरूभित्र दलित पनि छन् फेरि। यो डिएसपीलाई आज हामीले यहाँ सुन्दर तिवारी भन्ने डिएसपी जो छ, यसले पहिला त कोलपुरमा हुँदा पनि दलितलाई थुनेरै पीडित दलितलाई थुन्ने पनि यही सुन्दर तिवारी भन्ने मान्छे।
जो पीडित परिवार छौँ सुरक्षाको लागि हामीहरूको लागि हुनुहुन्छ है भनेर हामी चाहिँ आसमाथि पर्ने र बाहिरतिरबाट कुनै त्यो किसिमको दमन भयो या भयो भनेपछि हामीहरूलाई चाहिँ उहाँ सुरक्षा टोलीहरूले बचाउनुहुन्छ हरेक कुराकानी बुझेको थियौँ भनेपछि अहिले चाहिँ यहाँ मानव अधिकार उसमाथि गेटमाथि आउँदाखेरि नजिकैमाथि खै हाम्रै उसको उसलाई चाहिँ जो पीडित परिवार छ उनीहरूलाई बुट बजारेको छ, उनीहरूलाई गरेको छ, हामीलाई सुरक्षा टोली कुनै केही पनि चाहिएको छैन। हामी चाहिँ आफ्नो खुट्टा छ, हात छ, हाम्रो बोल्ने क्षमता छ, जहाँ पनि जान सक्छौँ, हामीलाई सुरक्षा चाहिएको छैन। अबदेखि निर्णय देख्ने बित्तिकै त अझ डराउनु पर्ने जस्तो भयो। सुरक्षा कहाँको लागि गरेको छ? यदि सुरक्षा ऊ भएको थियो भने जुन ठाउँमा त्यो घटना घटेको थियो त्यो ठाउँमा सिल किन गरेन त यो पुलिसले? यो पुलिसले किन ठाउँमा गरेको? त्यहाँ जिल्लामा त्यो दुईवटा पुलिस मात्र थियो, दुई के अरे एउटा भ्यान ल्याएर के अरे ऊ बाइक ल्याएर बाइक नियन्त्रण गर्छन् कि त्यो हतियार नियन्त्रण गर्छन्? ल ल हेर्नुहोस् है, त्यहाँ पनि त्यो बहुत गलत देखिएको छ। सिल पनि गरेको छैन, 6 जना एकै दिनमा मारेको थिएन त्यो अवस्था। पीडितहरू परिवारहरू हामी यो सानो 2 वर्ष नपुगेको बच्चा चेपेर आएको छौँ, त्यसलाई चाहिँ ऊ मैले चाहिँ माछा चेपेको जस्तो गरेर मैले तानेर यतातिर गरेर उसलाई बचाएको छु। यही हो सुरक्षा भने, सुरक्षाकर्मीले गर्ने व्यवहार भने यही हो।